Hello everyone, good morning. सेवान्ने सबैजनालाई welcome and welcome back to my channel. म चाहिँ पानी लाउँदैछु बिहानै। कहिले चाहिँ ढिलो आउँछ, कहिले चाहिँ छिटो आउँछ कि हाम्रो। अनि बिहान चाहिँ फेरि मजाले आउँछ, बेलुका चाहिँ पानी आउँदैन। सो बिहानै लाउनु पर्ने हुन्छ, बिहानै उठ्नुपर्छ अनि निन्द्रै मजाले पुगेको हुँदैन। सो म चाहिँ पानी लाउँदैछु अहिले चाहिँ सब्जीहरूमा।
अब सब्जीमा पानी लगाइसकेपछि मेरो काम चाहिँ हुन्छ कपडा सुकाउनु। हिजो बेलुकै धोएको कपडा सुकाउनु अल्छी लागेर चाहिँ यत्तिकै धेरै। सो गाइस, अब चाहिँ लुगा सुकाएर आएको म चाहिँ। अनि टमाटर र सब्जीहरू थोरै थोरै भएको छ कि टिप्नु पऱ्यो, आँखा जाली पऱ्यो। सो मेरो चाहिँ टमाटर टिप्ने बेला भएको छ। भयो, पहिला चाहिँ टमाटर टिप्छु हो, अनि अरू टिप्छु। मुला पनि यसको पात पत्ता निकालिदिएपछि त सबै हुँदैछ यार।
मैले चाहिँ 1.5 केजी जस्तो टमाटर टिपेँ हो।
सिमी के यो चाहिँ, तर त्यस्तो मजाले खाने बेला चाहिँ भएको रहेन रहेछ, हुन चाहिँ हुँदैछ हो। मैले चाहिँ त्यो टिपेँ। यसमा चाहिँ टमाटर, यो लामो चाहिँ एउटा मात्र भएको रहेछ, सिमी, बोडी, अन्त चिप्ले भेन्डी, अनि यो अर्को खालको सिमी, करेला चाहिँ एउटा मात्र अलि ठुलो भएको रहेछ हो। अनि यिनीहरू छ, यिनीहरू चाहिँ भरे मासुसँग खाँदा मात्र मिठो हुन्छ नि त। त्यो पनि कतिलाई त मन पर्दैन, यसलाई चाहिँ मलाई चाहिँ आलुसँग पिरो मनपर्छ यो सोप चाहिँ। अनि अब चाहिँ यहाँनिर अलिकति झाडु कुचो गर्नु पऱ्यो कि के भन्छ यो यसो उखेल्नु पऱ्यो झारहरू। दिनभरि के गर्छ भने चाहिँ म यसरी यस्तो गर्छु कि दिनभरि। अहिले त दिन त होइन, बिहान हो, तैपनि के साह्रो चराहरू कराउँछ यता, चरा चुरुङ्गीहरू। बारीमा आयो। यो वाटरमेलन हो कि, यस्तो दह्रो गरी यो यसको फुल लागेर सर्दैछ, यसको हाँगा सबै यहाँनिर यो ऊमाथि आइपुगिसक्यो, के अरे यो अदुवामाथि मेरो खत्तमै पार्छ जस्तो लाग्दैछ कि मलाई। अदुवा पनि भर्खर टुसा निस्किनु थाल्दैछ यहाँनिर। अलि ठुलो यहाँनिर चम्बा लगाइदियो। यो यस्तो रहेछ कि यो ऊहरू पनि नि, अब अस्तिसम्म सानै थियो कि अलि स्याहार नपुगेर होला, अहिले त जति स्याहार पुग्यो, पानी पुग्यो, त्यति झन् माथि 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 जाँदैछ क्या यो पनि। टमाटर पनि अर्को लिएर सुत्री लिएर अब छ्याप छ्याप फेरि बाँध्ने बेला भएछ। सुत्री पनि सबै सकिसक्यो। वाटरमेलन पनि लाग्दैछ कि फुल। चुकुन्दर कि चकुन्दर पनि हुँदो रहेछ। अस्ति पनि एउटा टिपिराखे जस्तो लाग्यो, फेरि पछि हेर्दा थिएन। तर वाटरमेलन चाहिँ लास्टै मजाले फल्दैछ। अब चाहिँ गएर झाडु लाउँछु अनि नुहाउँछु। यो त फेरि यस्तो रहेछ कि यो वाटरमेलनहरू त नि आँखै पछि आँखै पछि यो लाग्दो रहेछ कि दाना। यसलाई पनि थाङ्रा चाहिएको होला। के विधि हो। सो गाइस, मैले चाहिँ अब चाहिँ हिजो चाहिँ मैले 5 केजी काँचो आँप लिएको थिएँ। यसलाई चाहिँ म अचार लाउनुको लागि हो। अस्ति अस्ति लगाएको अचार चाहिँ मैले खानु पनि थालिसकेँ, जुन चाहिँ यो छ हो। अनि अब चाहिँ म चाहिँ यो 5 केजी आँपलाई चाहिँ धुन्छु, धोएर काटेर आज मोलेर राखेर भोलि चाहिँ सुकाउँछु। हेर्दै गर्नु होला, यस्तो राम्रो छ। म जति पनि लिएको सागसब्जीहरू चाहिँ फ्रिजमा लगाइदिन्छु। यो बाहिर कन्टेनरहरू त पाउँथ्यो कि किन्नलाई, तर साह्रो महँगो भन्यो कि, 100 कति पो भन्यो त्यो 3 पिसलाई नै। अनि मेरो पालि थपक्क फर्केर आएको, त्यस्तो साह्रो महँगो। अनि त्यतिलाई अनि अनलाइनमा हेऱ्यो भने कस्तो सस्तो पर्छ नि त कन्टेनरहरू, यो उहरू सब्जी राख्ने त्योहरू महँगो न महँगो पो भन्दो रहेछ। बोका भनेर मेरो पालो छोडिराखेर आएँ म त। टमाटर चाहिँ एकैचोटि यहाँ मुनि लगाइदिन्छु म। अब चाहिँ ऊ काट्नु पर्यो आँप। साथीहरू, यो चाहिँ यस्तोलाई नै दिनुपर्ने रहेछ क्या। म चाहिँ आफ्नो लागि चाहिँ आफै गर्छु, कसैको आशमा बस्दिनँ के। अब यति लगाएपछि आफूलाई भयो नि त खानु त, कसले ला खा भनेर त दिन्छ हो। डेन्जर अमिलो छ फेरि यो। म चाहिँ सानो सानो होइन, ठुलो ठुलै नै उ गर्छु। अब यो मोल्दा ओर्दा सुक्छ नि त, त्यही भएर ठुलो ठुलै पिसमा राख्दैछु। यसलाई 4 पिस बनाउँदा हुन्छ, तर टुक्रिजान्छ कि। मैले 5 केजी लिएको, अस्ति अलिक कति लिएको थियो मैले, अनि अस्तिको चाहिँ अलिअलि खानु थालेको हो। ल, मैले चाहिँ यति यो चाहिँ मोलेर राखेको, अब यसलाई चाहिँ भोलि मात्रै सुकाउनुपर्छ। यत्तिकै जति उ गरेको पानीहरू झर्छ नि त, नुन र बेसार लाएर मोलिदिएको छु। अनि म चाहिँ अब एकछिन बाहिर जानुपर्नेछ, सो यो पनि धोएर तल सुकाइदिनु पऱ्यो। बाहिर जानुपर्ने छ अनि सब्जीहरू लिएर आउनुपर्ने छ हो। मच्छर धुप पनि सोचेको छु, सो हेर्दै गर्नुहोला। म चाहिँ बाहिर गएर आएँ। मैले चाहिँ डिउ लिएको छु यहाँनिर। यहाँ चाहिँ सस्तै छ, यो 1.5 लिटरको डिउ चाहिँ 50 रुपियाँ हो। अनि 60 रुपियाँको काँक्रा लिएको छु। काँक्रा चाहिँ एकदमै जाडो गर्मीमा चाहिँ खानुपर्छ नि त। अनि मैदा, अनि चाहिँ 190को चाहिँ मैले मासु पनि लिएको छु। त्यो चाहिँ बेलुका हो। म यहाँ दिदीहरूलाई बोलाएको छु खाना खान हो। हिजो म चाहिँ माथि दिदीहरूकोमा गएर माछासँग माम खाएँ, अनि त्यही भएर एक्लै पनि हुन्छ, अनि खाना खान बोलाउनु पऱ्यो भनेर लिएर आएको। ला मच्छर धुप बिर्सिहालेँ, अब भोलि फेरि जानुपर्ने बेला भयो। सो यो चाहिँ छ मैले लिएको सामानहरू। अब चाहिँ म खाना राख्छु। खाना पनि के खाना होला हौ फेरि। मैले चाहिँ खाना राखिदिइसकेँ। अब चाहिँ मैले मैदा पनि अस्तिको पनि छ कि मेरो मैदा, तर म चाहिँ मैदा ल्याइराख्छु, अब कहिले झटपट चाहिन्छ नि त। अनि आज चाहिँ भरे दुई चारवटा सेल पनि हाल्छु होला, म चाहिँ बनाउँछु होला, त्यत्तिकै त के खानु भनेर हो। त्यसको लागि चाहिँ म मैदा मोलिराख्छु। अनि भरे बेलुका भन्दा नि 3-4 बजीतिर पोल्छु। सो भाँडा चाहिँ यहाँ छ। मलाई चाहिँ ठुलो मनपर्छ कि मोल्न सजिलो हुन्छ नि त। सबै प्लास्टिक प्लास्टिकमा छ, सबै योमा राख्नुपर्ने। रोटी त पोलिराख्यो भने खाजाको लागि पनि हुन्छ कि हुन्छ, तर झर्छ, अल्छी लाग्दो झन्झट लाग्दो हुन्छ। हुन चाहिँ तपाईँहरू चाहिँ कसरी गर्नुहुन्छ? म चाहिँ चिनी सोडा एकैचोटि लाएर मलमल गर्छु।
अब आफ्नो आफ्नो हुन्छ नि त आदत। मेरो सोडा पनि सक्नु लागेको छ। ज्यादा सोडा लाउँदा पनि फेरि आँखै आँखा निस्किन्छ र मलाई साह्रो रिस उठ्छ त रोटीको चाहिँ। अझ यतिको मोलेपछि मिक्सरमा घ्यार्र गर्नुपर्छ, साह्रो राम्रो हुँदो रहेछ कि। बेसी त्यो दुःखै गर्नु पर्दैन मिक्सरमा लगायो भने त, एकदम सजिलो सहज। म त्यसै गर्छु। अब यसलाई मिक्सरमा लाउँछु, मिक्सरमा लगाएर घिरिर पारिदिन्छु, मजा हुन्छ। मेरो चाहिँ खाना पाक्यो, मैदा पनि मोलिसकेँ। अनि यो चिप्ले भेन्डी थियो कि, आज चाहिँ यो पकाएर खानु पर्यो। अघि बिहान टिपेको। के खानु तरकारी केही छैन भनौँ भने घरभरि छ, भरिभराउ। अर्को चौको कहाँ पुगेछ सानो? आलु त्यस्तो बेसी मन पर्दैन, तर पनि चिप्ले भेन्डी चाहिँ खानु राम्रो अरे कि। आलुसँग त मिठो लाग्छ, तर म आलुसँग पकाउँदिनँ आज, यतिकै सादा पकाउँछु। अन्त दुई चार पिस मासु म्यारिनेट गरेको छु मैले, यही खान्छु पकाएर। ल, अहिले चाहिँ पाक्दैछ यो मेरो चिप्ले भेन्डी, यो चाहिँ चिकन पुरा रातो भयो। माम खाने? मेरो छोरालाई चाहिँ घिउ भात रेडी भयो। उसको चाहिँ एकदमै फेभरेट हो घिउ भात, अरू होस् नहोस् घिउ र भात भयो भने दिन चल्छ होइन। ल, मेरो चाहिँ खाना पाक्यो। आजको खानामा चाहिँ यस्तो छ मेरो चाहिँ। अब कति एक्लै भएपछि चाहिँ खानाहरू पनि खासै पकाउँदैन, अनि अल्छी लाग्छ कि मेन त। त्यही भएर आज चाहिँ जाँगर चलाएरै खाना बनाएको छु हो। अब चाहिँ म खान्छु साथीहरू, हेर्दै गर्नु होला। तातो तातो छ आज चाहिँ, तातो तातै खाएर सर सबै सक्नु पऱ्यो। मैले योमा खोर्सानीहरू नै लाइन रहेछ। चिप्ले भेन्डी यो चाहिँ मैले अस्ति लगाएको अचार मिठो भएको। म खाइसक्छु कि त्यसपछि भेटौँ ल साथीहरू। लुगाहरू धुनै बाँकी छ हौ। खाना खाइसकेँ अनि अब चाहिँ मेरो सरसफाइ गर्ने बेला भयो। सरसफाइ गरिसकेपछि फेरि नुहाउँछु म चाहिँ। आराम गर्नुभन्दा अगाडि सर्लक्क नुहायो भने शीतल हुन्छ कि। सो बेड कभर चेन्ज गरिदिनु। बेड कभर हिजो किन्नु पऱ्यो भनेको मेरो छोराले के गर्नु नदिएर त्यतिकै फर्केर है। यो चाहिँ मैले नेपालबाटै लिएको बेड कभरहरू हो क्या। काम पो लाग्दो रहेछ त यस्तोहरू। अब यस्तोहरूको कभरहरू हेर्नलाई चाहिँ नराम्रो देखिन्छ कि, तर यस्तो यो उमा चाहिँ एकदमै शीतल हुन्छ कि गर्मीमा चाहिँ। यो सुतीको नि त।
सो अब झाडु लाउँछु, त्यसपछि चाहिँ लुगा पनि धुनुपर्ने छ, अलिकति नुहाइ धुवाइ गर्छु। साह्रो पो गर्मी बढ्यो अहिले फेरि। हिजो अस्तिसम्म यति साह्रो थिएन, आजभोलि निकै गर्मी बढेको छ क्या फेरि। ल साथीहरू, म चाहिँ नुहाइ धुवाइ सकेँ अनि लुगाहरू धोएर अब चाहिँ एकछिन आराम गर्नु लागेको। हेर्नु न कस्तो छ। ल एक निन्द्रा सुतेर पनि उठिसकेँ म चाहिँ। अनि साथीहरू अहिले चाहिँ यस्तो पानी पर्न लागेछ। अब म चाहिँ रोटी पोल्छु होला कि तेल अनि त्यसको लागि चाहिँ तयारी चल्दैछ। आज चाहिँ म मेरो नयाँ तेल खोल्छु। यो चाहिँ अस्ति नै ल्याएको थिएँ ल्याउन चाहिँ। योसँग चाहिँ 1 लिटर आउँछ कि के भन्छ फ्री सफोलाको चाहिँ। तेल पनि पुरा महँगो भएको छ अहिले। यो रोटी चाहिँ धेरैको छवटा छ सातवटा हुन्छ कि त्यति पनि हुँदैन। निकै मजाले भएछ। म अहिले हातले पोल्नु छोडेको छु। म अहिले यस्तोदेखि पोल्छु, दुलोदेखि, बिर्कोको दुलो एउको। मेरो चाहिँ पाक्यो एउटा रोटी। के हेऱ्यौ त्यसो। अब चाहिँ तेल खरिसकेको छ कि बेसी उ गर्नु हुँदैन नि। हेर न कस्तो भएको छ भने मलाई त रिस उठ्छ यस्तो हुँदा त। आधामा सानो टुङ्गिँदा चाहिँ दिमागै ह्याङ हुन्छ क्या मलाई चाहिँ। जोडेर मात्रै हुन्छ। यस्तो हुन्छ कि आधा चाहिँ ठुलो आधा चाहिँ यो कम्ती लाग्यो। यो चाहिँ मेरो पहिलो ट्राई हो, राम्रो भएको छ पहिलो चाहिँ। बेबी बस्नु नि यहीँ चुप लागेर त्यहाँ। यहाँ चाहिँ पाक्दैछ, यहाँ 1 2 3, एलेक्स एउटा है 4। चाहिँ मैले अचारको लागि रेडी गरेको एकदमै ज्यादा भएछ हो। अब सब्जीको लागि चाहिँ चिकन त छँदैछ, चिकनसँगै भेज सब्जीको लागि चाहिँ म बनाउँछु। कहाँ पो थियो बिहान टिपेको अलिकति हो। यस्तो त छ अब हालत दिमाग। सब्जीहरू सिमी ठिमी बनाउनु पर्यो। एकछिनमा मात्र बनाउँछु यो, के गर्नु दिँदैन हौ बेबी। म चाहिँ अब दाल बसाउँदैछु, यो दाल बसिसकेँ। अनि सब्जीको लागि चाहिँ यो, अनि भेज सब्जीमा चाहिँ यो, अनि यो चाहिँ चटनीको लागि टिपी पनि परिसकेको छ। मेरो चाहिँ सबै रेडी भयो। यो चाहिँ छ चटनी, यो चाहिँ सलाद के के हो। किचन पनि अलिअलि सफा गरेको छु। चिकन, माम, दाल, भेज सब्जी, फिङ्गर्स, त्यसको बादमा रोटी। चकचक गर्दैछ बेबी, दिउँ। अब पाहुना बोलाएर आफू त हतार हतार खानु होला नि। भुइँमै बस्नुभएको?
भात खाने कि नखाने? नासिकाले त ए ऊ मात्र खाने रहेछ, अर्को पखेटा पनि खान्थ्यो होला। अहिले माग्नु ल। ल साथीहरू, हामी चाहिँ खानासाना खाएर पनि सबै 9-10 बजी, 10 बजीसम्म बसेर होला जानुभयो। अनि म पनि यताति सासु गरेर नुहाइधुवाइ गरेर अब चाहिँ सुत्न लागेको। सो आजको चाहिँ thanks for watching, bye.